जस्तै यो के आयो?
सन्तोष हाम्रो आमा टोलीलाई, भनिन टोलीलाई हाम्रो सन्तोष नातिनीले के अरे चुन्नी दिएछ।
हजुर हजुर, हजुर हजुर।
अनि फेरि लुङ्गी चाहिँ अस्ति हाम्रो माइली छोरीले दियो।
ए हजुर।
रिठेपानी माइलीले।
हजुर हजुर।
अनि यो अहिले फेरि चुन्नी र टी सर्ट भयो भने, चुन्नी र लुङ्गी भयो भने निशाले फेरि
ल सबैजनाले चाहिँ बल गरेर खानु रे के। एकदमै मिठो मिठो खाजा तयार गर्नुभएको छ। ल हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै फेरि पनि आज नयाँ दिन नयाँ ब्लगमा म राजन सबैजनालाई हार्दिक स्वागत गर्दै आज म मेरो मनदेवी बहिनीको घरतिर छु। मेरो माइला मामाको माइला छोरा मेरो अनुपम सोल्टी हो। अहिलेको मेरो बहिनीको श्रीमान भएपछि त मेरो ज्वाइँ नै पर्नुभयो। उहाँको घरमा छु। हामी चाहिँ म चाहिँ अहिले वार्ड नम्बर 15 यो टुटुङ्गा वन क्याम्पसभन्दा अलिकति तल हो। चाहिँ हाम्रो भान्जा बाबुले चाहिँ ब्याचलर क्लियर गर्नुभएको, उहाँलाई चाहिँ आशीर्वाद तथा बधाई तथा आशीर्वाद दिने कार्यक्रम भएको हुँदा आज हामी यता छौँ। हेर्नुहोस् त बहिनीको घरमा अब के के हुँदैछ, भित्र के के गरिँदैछ हामीले भन्ने कुरो म देखाउन गइरहेको छु। अब भित्रतिर जाउँ है त। यहाँनिर यो यस्तो छ, यो बहिनीको घरको अगाडितिर यो रहेछ यता बाटो है। हामी चाहिँ यो बाटो आएको, यहाँनिर बहिनीको घरतिर जान्छु। अब यति राम्रो फुल बनाएको रहेछ हैन। बहिनीको घरमा जाउँ। ल सबैजनाले दिनु आशीर्वाद।
पैसा
धेरै पढेको छ,
पैसा धेरै
कमायो
भने त दिने हो नि, आफ्नो बच्चालाई होइन।
ल बाबुले चाहिँ
दिन सक्ने होस् भनेर आशीर्वाद। सबैले दिनु मन त सबैलाई लाग्छ।
भयो भने त दिनु मन लाग्छ।
स्वेटर लिने ठाउँमा पुग्लो अब बाबु है हामीलाई
आशीर्वाद बधाई कार्यक्रममा।
पैसा कमायो, छोराछोरीलाई हो बनायो, घर बनायो, माइलाले धेरै काम गर्यो नि बिचरा।
चुप हो।
छोराछोरीको पालो आउँदैछ अब।
यी चुपिन चलो पहिले यो
ठाउँमा पुऱ्याउने, हुर्काउने, पुर्काउने, पढाउने कम्ती खर्चले पुग्छ। माइलाले बेसरी गरे नि बिचरा।
एकदमै एकदम
गरेर नि उयो आफू पनि बास बनायो होइन, माइला बेसरी
अहिले
ल बधाई छ बाबु। अब अगाडि अगाडि झन् राम्रो राम्रोले पढ्ने।
ल ल ल
ल भाग्यमानी भएर
ल पढेको मान्छेलाई जता पनि बाटो खुल्ला हुन्छ।
अब यत्रो ग्रेजुएसन गरेपछि त बाटो खुल्यो, जता गए पनि केही चिजले रोक्नु भन त। जहाँ गए नि चार
छोरीलाई पनि ठाउँमा पुऱ्यायो, अब छोरालाई पढाइ पुरा भएपछि ठाउँमा पुऱ्याउने,
लाउरै हुनुपर्छ भने जाने इच्छा भयो।
भएर निरोगी भएर है, सबभन्दा ठुलो भाग्य त निरोगी हुनुपर्छ है,
रोग लाग्न होइन।
ल मैले त पहिलो बाबुलाई गर्छु। ल पहिलो गरेपछि चार ढोको खुल्लो भयो, जहाँ गए पनि चार ढोको खुल्लो होस् बाबु। बाबुआमालाई फेरि आफूले पनि गर्नु पर्यो होइन।
अब पालो आउँदैछ,
इष्टमित्र चिन्ने
त्यो उ गर्न त कल्पना
बाबा आमालाई पालो दिनेवाला छ छोरी।
बाबुआमाले त बेसरी गरे नि बाबु।
के गर्ने?
ए
ल किलो ले बधाई म चमेलाई हो ठाउँमा पुऱ्यायो, यत्रो पढायो, आफ्नो घर बनायो, बास बनायो, एकदम उन्नति प्रगति गरेछ। योभन्दा उन्नति प्रगति होस् होइन।
बाउले साथ दिएकै हो,
अझ पनि उन्नति प्रगति होस्। यति राम्रो छोरा र छोरी छ होइन,
छोराछोरीले झन् उन्नति प्रगति बढाउने,
उन्नति प्रगति होस्। हामी धेरै धेरै पढेर है बाबु। निलो दिदीको आशिष जमाना सुन्यो होला डबल भनेको मलाई।
थपेको थपे थपेको थपे भन अब के गर्ने?
उन्नति प्रगति थपै बच्चाहरू घरिघरि आउन पाएर यहाँ।
कसले राम्रो आशीर्वाद दिने रहेछ?
माइली पनि नातिनी हो, महिला पनि हाम्रो नाति हो।
एकछिन आशीर्वाद दिने सिपालु को रहेछ यसो भिडियोमा?
सबै बराबर हो क्या, सिपालु कोही छैन भयो, त्यति हो।
मेरो यसरी आउँछ क्या
कलाकार बजे आउनुभयो। ल ल, अब यहाँ चाहिँ
अब मेरो बाबु हामीलाई सबैलाई युकेको स्वेटर चाहिरहेछ, युकेको प्लान भएर है, निरोगी भएर मेरो बाबुलाई, राजालाई
बाबुको त माया बजे
जे इच्छा छ जहाँ आँटेछ त्यो पुरा होस्,
जे आँटेछ त्यही भएर बाबुको है भ त्यसो गर्नु भाग्यमा नि निरोगी चिरञ्जीवी हो, त्यसो दिनुपर्छ कि आशीर्वाद होइन।
आशीर्वाद दिने त हो।
यो त धन्य भयो त आज।
यसको नाम धने, आजदेखि धने। भाग्यमा निरोगी सबै कुरा परिपूर्णता छ अब। है बाबु मलाई मन परिन्छ भाग्यमा निरोगी चिरञ्जीवी सबै कुरा थपी थपी
ल ल आशीर्वाद लगाइदिनुहोस्।
कसको पालो आयो?
देवी
माइलीलाई ल निरोगी हुने भाग्यमानी हुने बाबु है, सबै आँटेको पुरा हुने, के आँटेछ त्यो पुरा हुने।
हजुर। हजुर। हजुर।
हामीलाई युकेको स्वेटरको तिमीलाई भगवान्ले तिम्रो इच्छा पुरा है, बाबुले इच्छा पुरा।
जुन देश गयो नि युकेको स्वेटर दिउँला त नि।
त्यो चाहिँ के हो भयो होइन?
जुन देश गयो, जुन देश गयो जान पाए नि युकेको स्वेटर पायो।
सबैलाई लाग्छ, दिन सक्ने हुनु पर्यो नि, हाम्रो आशीर्वाद त्यो
दिने होस्।
बाबुलाई धेरै धेरै आशीर्वाद दिनु म्याडम। जनप्रिय कलेजको म्याडम हो
छोरी त वहीँ परेको हो कि बिचरा।
बाबुले त्यहाँ होइन?
होइन, नानी वहीँ परेको,
नानी त वहीँ परेको नि।
बाबुको लगभग पढाइ पुरा हुन लागिसकेको छ। अब राम्रो काम खोज्ने, काम गर्नुपर्छ है।
भोलि फेरि बिहा गर्दा नि बजेहरूलाई बोलाउने, नानीको बिहामा नि
बोलाइहाल्छु नि।
हो नि त।
बाबुको बिहा भने खाइपुइ चिन्छ नि होइन?
धेरै बधाई छ है, सधैँ सधैँ माथि माथि माथि।
को कोले दिन पर्ने रे मम्मी, मैले कमाएँ भने भनेर सोधेँ पहिल्यै।
तिमीले चिन्छ।
हो नि त, मैले बधाई छ है।
बजेहरूलाई पनि चिन्नु पर्यो, कोही त फेरि कमाइ गरेर फेरि लहरे त तैँले बाहिर हेर्छ बोया भयो छुट कति बजेहरूलाई त त्योभन्दा अर्को कपडा लगाएर चिन्दैन।
चिन्नुपर्छ, सिरियल बाहिर फुपूलाई
एउटा छ कि त्यस्तो।
अनिता बजे त गुरुआमा पनि हो, गुरुआमाले मन्त्र पनि पढ्नु है अलिअलि। फुल यहाँ फुल फुल नानी र बाबुलाई चाहिँ दिनु एक मिनट, यहाँ त फुलहरू उता उता ल
खाता लगाइदिए।
आउनु, म पनि गरिदिन्छु नि, बधाई दिन्छु म्याडम।
निरोगी होस्, सधैँ सुखी सधैँ खुसी होस्। बेला बेलामा बेला बेलामा फेसबुकमा
होइन, पर्दैन पर्दैन,
मैले पनि ढोक गरेको साबुनलाई
है। मेरो बाबु चाहिँ मेरै सानो गरौँ भान्जा बाबु, भान्जा बाबुलाई चाहिँ स्नातक गरेको, अहिले ब्याचलर क्लियर गरेकोमा धेरै धेरै बधाई छ, आशीर्वाद छ है। अब काम राम्रो काम खोज्ने, काम पनि गर्नुपर्छ। ओके, आशीर्वाद छ।
काम
गरेछ नि ए पर्दैन,
कमाइ हुने मामाको त अनि उयो हुन्छ नि त बाबु।
मेरो बहिनी एकदम बधाई छ है।
खुसीले अनि
मेरो बहिनी एकदम राम्रो छ, ल लाग्यो भने छ। ल यहाँ ज्वाइँ साहब, सोल्टी ज्वाइँ साहब बधाई छ है। आराम हुनुहुन्छ है। जब त कति साल छ अझै? ल त्यो ठिकै छ, बाबुहरूले एकदम राम्रो गर्छ है। ल बधाई छ है।
यता त होइन, फेरि चुपिनु खै फेरि।
ए बजी
किटिरकीलाई
फोन नभएर आएर नि त ठुलो मान्छेलाई फोन लाग्ने त फोन नभएर आएर फोन नभएर आएर त
भयो माइला यहाँ बस्ने। देखाइ छोरी।
बल्ले
खै बधाई यताउता भन्नु
फुल दिन्छ है, फुल त सबैलाई दिउँ।
आज त जहाँ पनि जहाँबाट पनि देख्छ, भिडियो गरे पनि होइन हेर्न पाइन्छ।
अब कसको पालो?
सिद्धियो
है। उहाँ चाहिँ हाम्रो पुनः मेरो साला बाबुको श्रीमती, हाम्रो के रे नाम पुनमै हो। अनि यहाँ पनि चिन्न सकिएन। ए मेरो बहिनी नै पर्नु। यहाँ चाहिँ हाम्रो पुनः मेरो साला बाबुको छोरा। नमस्ते नमस्ते। अनि यहाँ बाबु को पर्नु? ए ल
यता देखाइदिन्छु है।
ज्वाइँलाई चाहिँ ज्वाइँ चाहिँ छुट्टी आउने बेलामा ज्वाइँलाई पनि सबैजनाले चाहिँ उहाँको कामहरू राम्रो छ, एकदमै राम्रो काम अझै धेरै धेरै गर्न पाएर उहाँले चाहिँ होइन। अब हाम्रो मनदेवी बहिनी
राम्रो राम्रो उन्नति प्रगति देखाउनु।
अब बुढी बजेहरू यहाँ घरिघरि आउन पाऊँ है, घरिघरि। अब बाबुको बिहामा
ठिकै छ नि, यत्रो उमेर भएको बजेबाट चाहिँ आशीर्वाद पाउनु त राम्रो हो नि, भाग्यमानी हो नि।
बजेहरूको आशीर्वाद लागोस्
लागोस् होइन। ल यस्तो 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 शुभ अवसर घरिघरि आओस् होइन। बजैहरूको चाहिँ आशीर्वाद फेरि फेरि बाबुले अझै राम्रो कामहरू गरेर यस्तो गर्ने मौकाहरू चाहिँ फेरि फेरि आओस्।
नत्र एकछिनपछि खिचौँ न त।
जय हो
ल अब फोटो पनि लिइदिउँ ल। ग्रुपिङ फोटो हुँदैछ। सबैजनालाई कस्तो राम्रो हाँस्नुहोस् है, यो राम्रो यो खुसीको समयमा सबैजना यहाँ हाम्रो बाबुलाई आशीर्वाद दिन जमाउनु भएको।
सुब्दारको टोलको भन न फुपू भन्ने।
ए सुब्दारको टोलको चाहिँ फुपू होइन, फुपू भनिदिने ग्रुपले चाहिँ यहाँ नाति बाबुलाई, मेरो भान्जा बाबुलाई चाहिँ आशीर्वाद दिनु। हाम्रो प्रणव बाबु भान्जाले चाहिँ भर्खरै IT विषयमा चाहिँ स्नातक त यानि कि ब्याचलर क्लियर गर्नुभएको। बाबुसँग के कुरा गर्न गइरहेको छु म। ल प्रणव बाबु, ल फेरि पनि बधाई छ। अनि बाबुको पढाइ पुरा भयो, ब्याचलर पनि क्लियर भयो होइन? अब के छ त नि विचार?
अब विदेश
पढ्न जाने हो, हाई एजुकेसन गर्न, मास्टर गर्नलाई?
हजुर।
Good good good. कुन कन्ट्री जाने विचार गर्नुहुन्छ?
अब दिदी भएकै देश
मिल्यो भने अस्ट्रेलिया।
अस्ट्रेलिया, अस्ट्रेलिया ट्राई गर्नु, अस्ट्रेलिया राम्रो छ, गुड, राम्रो हो। अरू त्यो मास्टर गर्ने होइन, अनि मास्टर गरेपछि त पढाइ पनि लगभग पुरो हुन्छ र राम्रो जबको ऊ हुन्छ होइन, अफरहरू पनि पाउँछ। ओके, अरू के छ त नि विचारहरू?
अरू त केही छैन।
पछि पढाइ गर्ने, मास्टर गर्ने, यहाँ नेपाल आएर काम गर्ने कि उतै बस्ने विचार हो?
अब कता अपर्च्युनिटी राम्रो हुन्छ त्यतै।
गुड। ए ल ल, बाबुको चाहिँ बाबुको इच्छा जो मनले सोचेको छ आँटेको छ त्यो पुरा होस् है, हामी चाहिँ त्यही विस गर्छौँ है। ल शुभकामना छ, आशीर्वाद छ है बाबु। अनि यहाँ चाहिँ यहाँ प्रणवको ड्याडी, मेरो सोल्टी, मेरो ज्वाइँ, ल ज्वाइँलाई बधाई छ।
हजुर धन्यवाद।
अनि बिदामा आउनुभएको अहिले त है।
हजुर बिदामा।
ल बाबुले चाहिँ मास्टरको लागि विदेश जान्छु भन्दैछ, अब तपाईँहरूसँग सल्लाह भइसक्यो होला होइन?
हजुर।
ल अरू के छ त नि हजुरको? अब भन्नुहोस् न त, यहाँ बज्याहरूलाई चाहिँ धन्यवाद दिइदिनुहोस् अब।
अब बज्यैहरू आउनुभयो होइन, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
र अब अरू त अब फेरि पछि अब बाबुको अब केही उहरू भयो भनेदेखि फेरि पनि अब यसरी यस्तै तरिकाले भेटघाट गर्ने अपेक्षा राख्दै होइन।
यस्तै तरिकाले जम्मा भएर होस् होइन।
हस् त, धन्यवाद।
हस् ल, thank you, thank you ज्वाइँ साहब। हाम्रो बहिनी, ल बहिनी, ल बाबुले मास्टर गर्न विदेश जाने भन्दैछ, अब के छ त नि विचारहरू आफ्नो?
नमस्ते। अब के गर्ने, अब जान्छ भनेपछि त पठाउनु पर्यो है, पठाउनु पर्यो।
ल ठिकै छ।
पछि फेरि उहाँ कमाएर फेरि घरै आएर बस्ने, नेपालमै आएर बस्ने।
ल एकदम भाग्यमानी नानी पनि बाहिर गइसकेको छ, बाबु नै आफ्नो होइन पढाइको सिलसिलामा बाहिर जाने एउटा एम दिएको छ, त्यो राम्रो हो।
नेपालै माया गर्ने।
ल बाबुको इच्छा पुरा होस् होइन।
त्यही त नि।
अरू बज्याहरूलाई चाहिँ केही भन्नु छ?
बज्याहरू हाजीहरू सबैजनालाई, माइजू बहिनी सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
हस् हजुर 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 हजुर
हामीले आशीर्वाद
अब बाबुलाई आशीर्वाद दिन आउनुभयो।
हजुर हजुर
बज्याहरूको अब हाजीहरूको आशीर्वाद लागेर मेरो छोरालाई छिट्टै जे आँटेछ त्यही पुगेर होइन, तपाईँहरूको आशीर्वादले सबैजनालाई धन्यवाद।
हजुर। ओ हो ल
अनि के भन्ने रे, सेवा ढो।
है। अब चाहिँ हाम्रो प्रणवले चाहिँ मास्टर गरिसकेपछि यहाँ चाहिँ फेरि यसै तरिकाले चाहिँ बजाएर चाहिँ है जमाउने।
फेरि आउने अहिले जुन देश गए पनि अहिले भन त अस्ट्रेलिया गयो भने युकेको स्वेटर पायो है तपाईँहरूले।
ल ल ल ल एकदमै धेरै धेरै बधाई तथा
मैले तपाईँहरूले युकेको स्वेटर पाएँ ल।
बाबुलाई चाहिँ आशीर्वाद दिँदै बाबुको विस पुरा होस् भन्दै हुन्छ। Thank you, thank you, thank you.
हो।
हजुर हजुर।
त्यसैमा हाम्रो नातिनी र नातिले हाम्रो बजेहरू हाम्रो हाजीहरूलाई मैले केही समाज उ गरेपछि सम्झना गर्छु भनेर दिए। हामी एकदम खुसी छ, एकदम धन्यवाद छ होइन।
हजुर हजुर
एकदम खुसी लाग्यो होइन, यसरी जम्मा भयो खुसी लाग्यो।
हजुर।
अझै पनि नाति नातिनीको उन्नति प्रगति होस् होइन, फेरि पनि यसरी जम्मा गर्ने दिनहरू आओस्, झन् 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 धेरै धेरै उन्नति प्रगति भएर बज्याहरूलाई
उन्नति प्रगति होस्। फेरि पनि
खा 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 भइरहेछ मेरो मन।
पनि माया गर्ने, बज्याहरूलाई पनि सहयोग, बज्याहरूलाई पनि यसरी निरोगी भएर बज्याहरू पनि आउन सकोस्, बज्याहरूले पनि सम्झोस् होइन, सम्झोस्।
हो हो हो
अब कति नाति नातिनीको त बज्याहरूलाई नसम्झिने पनि छ होइन, तर हाम्रो नाति नातिनीहरूले अब सम्झिने उसहरू आओस् र बज्याहरू यसरी घरिघरि आउन पाऊँ होइन।
छ। यत्रो पढेको मान्छेहरूले सम्झिन्छ।
हामीले आशीर्वाद दिन पाऊँ र नाति नातिनीहरूलाई हामीले त के दिन सक्छौँ र आशीर्वाद दिने हो।
हो
आशीर्वादै हो त्यो, आज केही पनि चाहेको छैन, आशीर्वादै खाँचो हो।
नाति नातिनीको केही कार्यक्रममा हामीले बोलायो, हामीले आशीर्वाद दिने हो, त्यही हो, अरू केही पनि होइन।
एकदम। ल
ल हाम्रो नाति नातिनीको उन्नति प्रगति होस्, खुसी लाग्यो।
हाम्रो न्यु रोडको बजेले चाहिँ आशीर्वाद दिइसक्नुभयो। अब हाम्रो सबभन्दा ठुलो बजेले चाहिँ ल दिनु नाति बाबुलाई, ल आशीर्वाद दिनु नाति बाबुलाई।
बोल्न जान्ने त होइन कि खुसीले के नाति नातिनीको खुसीले।
भन्नुहोस् फेरि पनि भन्नुहोस्।
हामी होइन आशीष छ धेरै धेरै होइन,
ल हाम्रो कप्तानी बजेले अघि नै दिइसक्नु भयो है।
धेरै धेरै आशीष छ। त्यस्तै हो, मैले केही चाहँदैन, त्यही
अब हाम्रो चाहिँ यहाँ माइली आमा, ल माइली आमाले भनिदिनु।
मैले पनि आशिक त दिइसकेँ, के अरे हाकी नै दिन त।
आशीर्वाद छ धेरै धेरै।
हजुर।
अनि रोग नलाओस् होइन,
अझै झन् अब नाति नातिनी हामी त अझै के अरे पलाती हो हाम्रो त अझै खास हामी त काँसीहरू हो के, काँसी बजेहरू हो।
रोग नलाओस्, राम्रो राम्रो उपति गरिरहनु न। हामीलाई त पैसा चाहियो कहीँ चाहियो, केही पनि चाहिएन, पैसा पैसा
जहाँ गए नि चार ढोको खुल्ला होस् होइन, तिमीहरूको शिर
हस् हस् हस्।
अब नाति नातिनीहरूको
माथि होस्, बलि होस्।
सबैले रक्षा गरून् होइन।
पलातिनीहरूको ए पलाती पलातिनीको धेरै धेरै उन्नति प्रगति हामीले हेर्न पाऊँ, सुन्न पाऊँ, भोलि बिहा भन्दैमा
आफ्नो सिद्धि भोगीहरूले, देव देवताहरूले, पतिदेव वरले
अब ल बज्याहरूको आशीर्वाद भयो।
हामी आएर नाच्न पाऊँ।
अब बज्याहरूको आशीर्वाद यता के पर्यो? यता त जुजु के बजे रे अब खोइ।
हामी बजे नै हो सबै।
ल तपाईँले भनिदिनु ल।
दिइसक्यो अघि।
ल नानीले भन्नु ल। हो ल म्याडमले भनिदिनु ल।
ल
यहाँ प्रणव बाबुलाई
ल, आज नाति बाबुलाई हामीले यहाँ आशीर्वाद, बाबुको ब्याचलरको के अरे टोपी ओढेको उपलक्ष्यमा हामी चाहिँ यहाँ बाबुलाई आशीर्वाद दिन आउन पायौँ सबैजना। अब मास्टर गर्न बाबु बाहिर जाने कुरा छ, उहाँलाई सफलता मिलोस्, जहाँ गए पनि सफलता मिलोस् है। हामी सबैको आशीर्वाद छ। फेरि पनि एकचोटि बधाई छ बाबुलाई।
आशीर्वाद छ, बधाई छ होइन। ब्याचलर क्लियर गरेको मान्छेलाई चाहिँ भिजा सजिलोसँग पाउँछ, मलाई जानकारी भए अनुसार है, तिम्रो पाउँछ है। ल बाबुको इच्छा पुरा होस्। Thank you.
बजेर हिँड्न सक्नुहोस्।
ज्वाइँ साहबले आफ्नो छुट्टी आउने अवसरमा चाहिँ यहाँ फुपू भतिनी संस्थालाई चाहिँ ग्रुपलाई चाहिँ केही पैसा चाहिँ रकम सहयोग दिनुभएको छ। त्यो चाहिँ उहाँहरूलाई चाहिँ वितरण हुँदैछ यहाँनिर।
कति मिठो खाजा है।
मेरो दिदी सासू नानीले ल यहाँ खाजा चाहिँ ल हजुर हजुर खाजा समय भएको छ।
खाऊ न त लौ खाजा।
ल तपाईँहरू लिनुहोस् लिनुहोस् खाजा लिनु। हजुर
हामी त खाइसक्यौँ।
खै त नि यहाँ न्यु रोडको बजेले लिनुभएको छैन।
ऊ त्यहाँ राखेको छ म।
यहाँ हाम्रो मेरो बामा कप्तानी बजेले लिनुभएको छ, कप्तानी आमाले, यता जमदाली आमाले लिँदै हुनुहुन्छ। ल यता पनि आमाले लिँदै हुनुहुन्छ। ल मेरो माइला मामाको कान्छी छोरी मनिषा चाहिँ यहाँ मोमो बजेहरूलाई मोमो।
तै बजे
ल
यति मिठो दुधहरू छ नि खाएको म।
सबैलाई चाहिँ खाजा बाँड्दै यहाँ। ल सबैजनाले चाहिँ बल गरेर खानु रे के। एकदमै मिठो मिठो खाजा तयार गर्नुभएको छ। ल सबैजना खाजामा व्यस्त, सबै खाजामा व्यस्त हुनुहुन्छ। यहाँ न्यु रोडको बजे पनि व्यस्तै हुनुहुन्छ है। यहाँ अरू बजेहरू चाहिँ खाइसक्नुभयो, यहाँ न्यु रोडको बजे खाँदै हुनुहुन्छ। दाँतले गर्दा अलिकति बिचरा, दाँतले गर्दा हो बिचरा।
धेरै खाएको त होइन।
होइन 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 बिचरा त्यस्तो त खानुहुन्न उहाँ त, मिठो खाने कम खानेवाला हो। ल होइन आज त यहाँ यो मनिषाले चाहिँ सबैलाई चाहिँ बल गरी गरी खुलाउँदैछ त के हो?
के दाइको घरमा आएको भनेर।
यो ल ठिकै होइन। यो के आयो त नि बजे, ल भन्नुहोस् त यो के हो त नि यस्तो?
दुईटा मात्रै अलिक ठुलो हालेछ, अरू सबै
बजे भन्नुहोस् त यो के आयो?
हाम्रो सन्तोष हाम्रो आमा टोलीलाई भनिदिने टोलीलाई हाम्रो सन्तोष नातिनीले के
हजुर हजुर
चुनिदिएछ।
अरे चुन्नी दिएछ।
हजुर हजुर
अनि फेरि लुङ्गी चाहिँ अस्ति हाम्रो माइली छोरीले दियो, हङकङबाट आएको रिठे पानी माइलीले।
ए हजुर हजुर हजुर
अनि यो अहिले फेरि चुन्नी र टी सर्ट भयो भने, चुन्नी र लुङ्गी भयो भनेर निसाले फेरि
कान्छीले मलाई मात्रै एक्सल ल्याएछ क्या। त्यो खै कुन साइज हो?
निसाले पोहोर आउँदा हामीलाई पैसा दियो, उस गर्यो।
हजुर हजुर
अहिले फेरि टी सर्ट छैन भने टी सर्ट दियो पैसा।
ए यो निशा बहिनीले हो?
अनि अहिले यो पानी
ए ल हाम्रो बहिनीले अँ ओहो ल यस अँ
ठुलोले भनेको के
सबभन्दा ठुलो रहेछ नि एक्सलको।
कस्तो राम्रो कलरको रहेछ।
ले ठुलोले
टु एक्सलको कान्छीलाई दिएन?
ल
त्यो दुइटामा एउटाले मलाई
बहिनीलाई पनि बधाई छ। यसरी चाहिँ फुपू भतिनी ग्रुपलाई चाहिँ यसरी चाहिँ यो टी सर्ट वितरण गर्नुभएको रहेछ। यहाँ आमाले लिएर आउनुभएको। ल म्याडमले त लगाइहाल्नु भयो ल है।
हाम्रो निशा
ओ ल म्याडम फर्स्ट भयो है नापेको।
ल दिदी दुइटालाई भयो।
ल हो
अनि यहाँ ए सरस्वतीलाई
ल माया दिदीको हो यो, सन्तोषीको हो।
सन्तोषीको बे
होइन
ल
पोहोर एक वर्ष भयो कि भएन आएर पैसा पनि दियो,
हजुर हजुर
लुङ्गी नि दियो।
हजुर
अनि अहिले फेरि आएछ, अनि अहिले फेरि टी सर्ट दिन्छ भनेर फेरि एक वर्ष पनि भएन टी सर्ट दियो।
ए हजुर हजुर
अनि माइली छोरीले पैसा पनि दियो। अनि फेरि हामी हाम्रो हङकङको रिठेपानी माइलीले, अनि रिठेपानी माइलीले फेरि आमाहरूको लुङ्गी मैले दिन्छु भनेर लुङ्गी नि दियो, राम्रो राम्रो लुङ्गी दिएछ।
ए माइली त हाम्रो हङकङको माइलीले। ए ल ल ल
सन्तोषीले पैसा पनि दियो पहिला आएर, अहिले एक वर्ष भएको छैन।
हजुर हजुर
अनि सन्तोषीले घरमा गएर पार्टी नि खुलायो, के अरे
ए
चुन्नी पनि दियो होइन, के अरे पैसा पनि दियो।
हजुर हजुर ए ल ल आजको चाहिँ यो छोटो भ्लग हाम्रो पारिवारिक भ्लग भनौँ चाहिँ यहीँ अन्त गरिँदैछु।
अनि हाम्रो ड्रेस पुग्यो अब।
पछाडि हेर्नुहोस् न कस्तो राम्रो हिमालयहरू दृश्यहरू देखिरहेको छ। यो ठाउँ पर्ने चाहिँ यो मन्देवी बहिनीको घर चाहिँ अनुपम सोल्टी ज्वाइँको घर चाहिँ यो ठ्याक्क वन क्याम्पसको गेट नम्बर 2 को नजिकै पर्ने रहेछ। हुन्छ भन्दै बिदा चाहन्छु सबैजनालाई। बिदा गर्नुभन्दा पहिला जाडो छ, स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै बिदा चाहन्छु। नमस्ते, बाई बाई।